ब्रेक हान न, ब्रेक हान।
हात्ती चाहिँ निस्कियोस् ननिस्कियोस् थाहा भएन, तर गु चाहिँ साह्रै गनायो हौ यहाँनिर। अवस्था अवस्था अल्छी लाग्यो, त्यही भएर हावा खानको लागि निस्केको हामी चाहिँ। मिठो हावा आइरहेछ।
कति खान्छ हौ हावा? हावा कति खान्छ हौ?
हावा आज खानाकै सानो खानु पर्नेछ। तपाईँलाई चाहिँ बाबाले चिलाएको छैन। चिलायो फेरि हान्ने आउँछ हौ छोराले। यो चाहिँ दमकको मिको होटेल। यहाँ चाहिँ स्विमिङ पुलहरू छ राम्रो। यहाँ चाहिँ हामी पहिले नै गएका थियौँ, अब फेरि पछि जान्छौँ। कति राम्रो देखिरहेछ आज चाहिँ वेदर। यो चाहिँ हाम्रो दमकको भाइरल फन पार्क। हावा खाँदा खाँदै भरे फेरि पहाड पुगिरहेको हुन्छ र। बेलडाङ्गी आइपुग्यौँ। यहाँ चाहिँ फोटो खिच्न पाए कति रमाइलो हुन्छ होला।
तर खिच्नु हुँदैन यस्तो बिच बाटोमा बसेर।
को बनायो त विजय?
प्यारी समझ गई।
कि झार बनाएको? एकछिन हावा खानको लागि स्कुटीमा चढेर निस्केको, चपेटी नै पुग्न लाग्यौँ। चिसो हावा आउँदैछ, एकदम मजा। चपेटीको भाइरल फोटो खिच्ने ठाउँ पनि आइपुग्यौँ। अब टक्क यहाँ बसेर मासु र तङ्बा खाएर जानुपर्छ। दाइ त आफ्नै पारामा नाच्दै हुनुहुन्छ त। टाढो पो हुन थाल्यो त हौ। पहाड भनेको पहाडै हो नि त, जे होस्।
छोरा मिठाई चाहियो क्या?
किरा आयो, बिस्तारै किरा आयो अरे भाइलाई। हावा खानुको लागि चोकसम्म निस्केको मान्छे चपेटी आइपुग्यौँ भनेपछि कति हावा खायौँ होला हामीले।
चोक त चपेटी पनि चोकै हो नि।
खै सेजीको लुगा मिलाइदिनु त बाबा, यता सर्ट।
सेक्सी पो भएछ त सेक्सीको त।
अरे आयो खालि चिलाउँछ हाम्रो भाइलाई चाहिँ। कहाँ चिलायो?
कनौ कनौ कनौ।
को यहाँ चिलायो? को हो त को? यत्रो टाढो आइपुगेपछि त एक दुईवटा फोटो र भिडियो त खिच्नै पर्यो। कस्तो रिङ्गटै लाग्यो के है। अन्धराजा अन्धरानी जाने ठाउँ होइन त्यहाँनिर। हामी चाहिँ पहिले पनि आधी बाटोसम्म मात्रै पुगेर फर्केको, कहिले जाने हो पुरै?
पिच रोड बनेपछि
जति बाटो बनेको त्यतिसम्म मात्रै लगेको है फेरि मलाई विजयजीले चाहिँ। लु आउनु आउनु, लु जाऊँ।
अब हामी उतल जान्छौँ। तल चाहिँ ब्रेक हान न, ब्रेक हान।
अब चाहिँ हामी घरतिर फर्किने।
ड्राइभर साहब
कति धेरै मान्छेहरू आउँदै हुनुहुन्छ है, सायद चपेटी जानुभएको होला। लु जाम जाम बाबा छोरा लु।
आउनु न म छोरालाई पुग्दैन त।
रातै पऱ्यो। जे होस् हावा चाहिँ एकदम चिसो है, मजा लाग्यो मलाई त।
दिउँसोको घाम मजा कि अहिलेको शीतल मजा त भन त।
अहिलेको शीतल मजा नि। जाने एकचोटि जाम, अब जाम ल अर्कोमा। यहाँ चाहिँ खानेकुराहरू सिद्धिसकेको रहेछ, त्यही भएर अब चाहिँ हामी जाँदैछौँ अर्कोतिर। आलुचप रेडी हुँदैछ। सेकुवा पनि पाउँछ?
पाउँछ त।
कसरी प्लेट हो?
प्लेटको 250 रुपियाँ। आधी किलो खानु भने 350।
अरूभन्दा पनि बस्ने ठाउँ चाहिँ ठिक रहेछ के, भाँचिँदैन। बसेर खाने ठाउँमा चाहिँ चिसो सकेको रहेछ, त्यही भएर म चाहिँ पारिपट्टि दोकानबाट एउटा कोक लिएर आउँदैछु।
आएको छ हौ।
हात्ती कता? यता तल?
साइरन ग्यास प्लान्ट छ नि तल।
ला जाने बाटोमा
ए अघि हामी कटेर आएको ठाउँमा।
भगाउँछ,
अघि मैले सम्झिँदै थिएँ।
अड्केछ भने अनि हिउँदातिर मात्रै अब छैन र?
जहिले मन लाग्यो त्यसले आउँछ नि, त्यसलाई चाहिँ के छ र।
तातो छ नानी।
आउँदैन, अहिले आउँदैन,
अब स्कुटी छोडेर चढेर जानुपर्छ।
आए पनि केही हुँदैन, भाग्नु सकिहालिन्छ नि।
भाइ बहिनी नि सानो।
हो त अनि।
यहाँसम्म त आइपुग्दैन हौ।
तातो तातो आलु चप साथमा अचार।
लु।
दिन्छौँ, यो कोक दिन्छौँ, सबै दिनुपर्छ। हामी छोरी मान्छेहरू त डराएको छैन भाइहरू।
विजय दिउँसो सेकुवा तङ्बा खानुपर्छ भनेको मान्नु भएन, अब कोक र आलुचप खानु।
खाऊ अब।
हात्ती आयो भने हामी कहाँ भाग्ने, स्कुटी बोकेर लान्छ नि फेरि।
त्यस्तो नभन, आउँदैन।
डर मर्दो पो रहेछ त।
अस्ति हामी जाँदा
हामी चाहिँ अब लाग्यौँ खाजासाजा खाएर घरतिर। डरसरी हिँड्दैछौँ हामी है। हजुर गयो पहिला।
हात्तीको साइरन बजाइसक्यो।
हात्तीको साइरन बनाइसक्यो।
के हो त्यो मान्छे?
मान्छे पो रहेछ नि, कस्तो डर लाग्यो। हात्ती निस्केको थियो अरे यहाँ अलिकति अगाडि, त्यही भएर पुरै बत्ती बालेर हिँडेको। हात्ती चाहिँ निस्कियोस् ननिस्कियोस् थाहा भएन, तर गु चाहिँ साह्रै गनायो हौ यहाँनिर। कता हो अशोक दर्जीको फलैचा भनेको चाहिँ? उतो अगाडिको? हात्ती चाहिँ यता निस्केको थियो अरे अघि भर्खर। फलैचा हेर्न आएको थियो होला बिचरा। छोरालाई चाहिँ बाटैमा तिर्खा लाग्यो अरे, त्यही भएर डिक्कीबाट उसको वाटर बोतल झिकेर खुवाउँदैछौँ।
भयो अब एकचोटि।
भयो अलिकति खाऊ, भयो अरे राख्दिनँ। जङ्गल कटेर बत्ती भएको ठाउँमा आएको, त्यही पनि अलिअलि मात्रै देखिँदो रहेछ छाया यस्तो। फेरि बत्तीवाला पछाडिबाट यत्रो टाउकोमा घाम लागिरहेछ। सबैतिर त बत्ती राखेको रहेनछ हौ यता पनि। हराएँ म, हराएँ। दमक फन पार्क पनि झिलिमिली भएछ अहिले चाहिँ। अघि जाँदाखेरि थिएन, आउँदाखेरि चाहिँ। हामी चाहिँ चपेटीदेखि सिधै अब फेरि दमक चोक घुम्नका लागि आयौँ। राति लाइट बलेको ठाउँमा त हिँड्नु मजा हुन्छ क्या। पछाडि कोदाइ आउँदै हुनुहुन्छ, देखिन्छु भनेर छेलिदिँदै हुनुहुन्छ होला। धन्न उता जानुभयो। आज शुक्रबार भए पनि अलिअलि दोकानहरू त खुल्लै रहेछ त। हाम्रो मामाको दोकान चाहिँ बन्द रहेछ, अरू सबै खुल्ला। गोल्डन गेट पनि आइपुग्यौँ। दमकको मेन चोक।
ए जो ढुकुर हेर, ढुकुर देख्यौ?
हाम्रो छोराले चाहिँ खालि एउटा ढुकुर भन्छ, दुईवटा ढुकुर। त्यहाँनिर दुईवटा ढुकुर हेर हौ।
यताबाट यस्तो गरेर नमुना मार्ग छिर्दै जाउँ भनेको नि मैले।
एक राउन्ड घुरेर फेरि लाग्यो। अब चाहिँ हामी घरतिर घुम्दै घुम्दै। राति चाहिँ मजा हुन्छ नि यहाँ बसेर फोटो खिचेर जाऊँ न एक दुईवटा। हामी चाहिँ घरमा आरामले खानासाना खाएर सुत्ने बेलामा चोकमा आएर बसिरहेको छौँ। सबै यो फुलहरू किन काट्नु भएको होला?
छाँटेको होला नि।
काट्नु अघि मलाई भन्नुभएको भए त म लान्थेँ नि हाँगा राख्नु।
नमुना मार्गको दृश्य चाहिँ यस्तो छ, रात्रि दृश्य।
यो अम्बक खाँदा हुन्छ कि हुँदैन?
कहाँ खानु हौ यस्तो?
आयो खोइ भाइ, यहाँ उभ न हौ।
जाउँ होला हौ।
लडिन्छ है भाइ, कहाँ चढेको हो अरे? यस्तो भ्यागुता यस्तो चाहिँ नगरौँ न ल। लु अब बोडी यस्तो गरेर आयो लु जाऊँ लु।
Bye bye.
गएको हामी। यस्तो बाटो हेर्दा त यस्तो पनि थाहा। अब चाहिँ हामी घर जाउँला सिधै। बुढालाई दिउँसो घुम्न लग्नु न बुढा भनेको घाम हुन्छ भनेर नलगेर राति भूत हिँड्ने बेलामा चाहिँ लग्नु भएको अरे। गाह्रो छ हौ, नराम्रो फोटो आउँछ, नराम्रो भिडियो आउँछ अब यतिखेर।
प्लास्टिक त सानो पो छ त।
प्लास्टिक आज झुन्डाउने प्लास्टिक।
हुन्छ ल। दही किन्यौँ बेला, अब चाहिँ हामी घर जान्छौँ। लु बाबा छोरा जाऊँ। चक्लेट किनिदिनु।
घरमा छ, मैले साथी ल्याइदिएको छु।
हामी चाहिँ चपेटी दमक चोक हावा खाएर घुमेर घर पनि आइपुगिसक्यौँ। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। आजको लागि मेरो मिनी भ्लग यति नै। Bye bye.